बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, पछिल्लो समय नेपालको अबको कृषि कस्तो बनाउने भनेर नेपाल सरकार कृषि विकास मन्त्रालयले 20 वर्षे कृषि रणनीति एडिएस तयार गरेको अवस्था छ। मुलुक सङ्घीय संरचनामा गइरहँदा चाहिँ त्यसमा चाहिँ विशेषतः स्थानीय तहमा, गाउँपालिकामा चाहिँ कृषिको कुन मोडलमा कसरी काम गर्ने र त्यसमा किसानहरूलाई चाहिँ बढीभन्दा बढी सहभागिता कसरी गराउन सकिन्छ र समग्र रूपमा कृषिको विकास मार्फत मुलुकको आर्थिक समृद्धिमा यो क्षेत्रले के कस्ता योगदानहरू दिन सक्छन्। पछिल्लो समय यिनै एडिएसको एउटा सफल कार्यान्वयनको खुड्किलो भन्नुपर्छ, जो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जो निकै महत्त्वाकांक्षी र स्वयं स्वदेशी लगानीमा एउटा सञ्चालित परियोजना हो र यो परियोजनाले एक वर्ष पनि पुरा गरेर अहिले दोस्रो वर्षमा आफ्ना परियोजनाहरू विभिन्न सातवटै प्रदेशमा चाहिँ यसले आफ्ना गतिविधिहरू, कामहरू गरिरहेको अवस्था छ। हामी सङ्घीय संरचनामा गइरहँदा चाहिँ खास गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आफ्ना गतिविधिहरू के कस्ता ढङ्गले अगाडि बढाइरहेका छन्, यसमा आज हामी बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम डाक्टर साहब।
हजुर, धन्यवाद।
अब यहाँ अहिले भर्खरै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा आउनु भएको छ। के छ अहिले तपाईँ यो परियोजनामा आइसकेपछि परियोजना अन्तर्गतका गतिविधिहरू, कामहरू चाहिँ के कस्ता ढङ्गले अगाडि बढ्दैछ अहिले?
म परियोजना यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा आएको अब एक महिनाभन्दा बढी भइसकेको छ। म एक महिनाभन्दा बढी भए पनि म नौलो र चाहिँ नयाँ पात्र होइन। कृषिमा मेरो लामो अनुभव छ र चाहिँ म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ जुन यसको चाहिँ सुरुवात योजना हुँदै थियो त्यो बेलादेखि अहिलेसम्म कसरी गइरहेछ, के छ, यसको अन्तर्वस्तुहरू के छन् भन्ने कुरामा म जानकार छु। र गत वर्ष भनेको चाहिँ यसको योजना तर्जुमा पनि र चाहिँ कार्यान्वयनको नि पहिलो वर्ष हो। त्यो हुनाले मात्र चाहिँ माघदेखि खास कार्यक्रमहरू सञ्चालन गर्न सकिएका हुन् र चाहिँ खास कार्यान्वयनको समय भने 6 महिना मात्रै रह्यो गत वर्ष भनेदेखि यस वर्ष हामीले गत वर्षको सिकाइ, गत वर्षको समस्या, गत वर्षको चाहिँ चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्दै हामी अगाडि बढ्ने र हाम्रा चाहिँ सफल चाहिँ खालका चाहिँ क्रियाकलापहरू कुन हुन सक्छन् र कुनबाट चाहिँ बढीभन्दा बढी हामीले चाहिँ जुन लक्षित गरेका चाहिँ कार्यक्रमहरू छन् तिनीहरूलाई सफल बनाउन सकिन्छ भन्नेतर्फ हामी केन्द्रित भएर अहिले त्यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
जस्तो गत वर्ष बितेको वर्ष चाहिँ प्रधानमन्त्री परियोजनाको चाहिँ अलिकति काम गर्न नसकिएका पक्षहरू के कस्ता समस्याहरू देखेर अहिले के गर्ने त्यसलाई?
खास गरेर अघिल्लो वर्षमा चाहिँ काम गर्न नसकेका पक्षहरू भनेको चाहिँ कार्यविधि जुन कार्यक्रम बनाइयो तर त्यसको लागि काम गर्नलाई चाहिँ जुन कानुनी पक्ष हो र चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्ने पक्ष हो त्यो चाहिँ तयार भएको थिएन। त्यो तयार हुँदाखेरि चाहिँ माघ फागुन लाग्यो, अझ कतिपय चाहिँ कार्यविधि त वैशाखमा र असारमा पनि गएर पास भएका छन्। त्यसले गर्दाखेरि अब खास गरेर हामीले सिँचाइसँगको सहकार्यता, त्यसपछि उद्योगसँगको सहकार्य, अनि त्यसपछि त्यस्तै गरेर वनसँगको सहकार्य चाहिँ हाम्रो एउटा चाहिँ पाटो थियो भनेदेखि ती पाटोमा चाहिँ त्यो जुन हुनुपर्ने कामहरू थिए ती चाहिँ कार्यविधिको कारणले गर्दाखेरि सञ्चालनमा आउन सकेनन् र न्यून सञ्चालन भए। त्यसले पनि एउटा चाहिँ कार्यक्रममा बाधा पारेको अवस्था थियो।
जस्तो पहिलो वर्ष लक्ष्य प्राप्ति जुन परियोजनाले लिएको थियो नि, त्यो पहिलो वर्ष त्यो लक्ष्य प्राप्तिमा पुगेको हो परियोजना? यो
परियोजना लक्ष्य प्राप्तिमा त चाहिँ पुगेकै हो, किनभने थोरै समयमा पनि चाहिँ हाम्रो कुल हामीले छुट्याएको खर्च, हामीले जुन कार्यक्रम गर्न भनेर छुट्याएको खर्चमा 62% भन्दा प्लस नै खर्च भएको छ र कामहरू चाहिँ सम्पादन भएका छन्। तर जुन सहकार्यमा र चाहिँ हामीले जस्तो उदाहरणको लागि ठुला चाहिँ हामीलाई चाहिँ काम गर्नलाई जुन सिँचाइको आवश्यकता थियो, ठुला सिँचाइ स्थापना हुनुपर्ने थियो, त्यो हुन सकेन। हामीले सुपर जोनहरूमा चाहिँ औद्योगिक चाहिँ सोच बनाएर चाहिँ उद्योगसँग जोडेर चाहिँ त्यहाँ उत्पादित वस्तुलाई उद्योगसँग जोडेर चाहिँ जाने जुन सोच बनाएको थियौँ त्यो अनुसारका उद्योगहरू स्थापना हुन सकेनन्। यस्ता कुराहरू चाहिँ एक ठाउँमा रहे।
भनेदेखि हामीले चाहिँ जुन अब एउटा सञ्चालक समिति गठन गर्नुपर्ने थियो, सञ्चालक समितिलाई जिम्मा दिनुपर्ने थियो, सञ्चालक समितिलाई सहजीकरण गर्नुपर्ने थियो, सञ्चालक समितिको चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने थियो, सञ्चालक समितिलाई काम गर्ने वातावरण बनाउनु पर्ने थियो, सञ्चालक समितिद्वारा काम गर्नुपर्ने थियो, सञ्चालक समितिकै चाहिँ उनीहरूकै चाहिँ सक्रियतामा चाहिँ मेसिनरीहरूको चाहिँ एउटा कस्टम हायरिङ सेन्टर जहाँबाट चाहिँ किसानहरूले चाहिँ यान्त्रिकरणको लागि चाहिँ सामग्रीहरू मेसिनरीहरू लान सक्थे, त्यसको स्थापना र सञ्चालनका कुराहरू भए, पोस्ट हार्भेस्ट सेन्टर चाहिँ स्थापना र सञ्चालनका कुराहरू भए, यी चाहिँ अब अन्यलताका बीच र चाहिँ कसरी गर्ने, के गरेर गर्ने, कुन चाहिँ ठिक हुन्छ भन्ने कुरादेखि लिएर त्यसको चाहिँ स्थापना र सञ्चालनमा केही समय चाहिँ खर्चिनु पर्यो, अर्थात् चाहिँ त्यसको लागि चाहिँ अलिकति अन्यलता चिर्दै जाँदाखेरि अलिकति समय लागेको थियो र चाहिँ अब कुनै चाहिँ स्थापना भए सञ्चालनमा आइसकेका छैनन्, आइसकेका थिएनन् र कुनै चाहिँ स्थापना भएर पनि केही सञ्चालनमा आए, त्यो अवस्था हो।
तर बाहिर के सुनिएको थियो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ आफ्नो बजेटहरू चाहिँ खर्च गर्न नसकेर चाहिँ बजेटहरू चाहिँ फर्काइएको अवस्था अथवा बजेट फ्रिज भयो भन्ने कुराहरू आएको थियो। तपाईँको भनाइमा 50 देखि 60% सम्म चाहिँ खर्च भयो।
60%, 62% भन्दा प्लस चाहिँ खर्च भएको हो र पैसा फिर्ता चाहिँ त भएको हो, केही नभएको त हुँदै होइन। जस्तो उदाहरणको लागि हामीले चाहिँ 25 करोड चाहिँ हामीले उद्योग स्थापनाको लागि भनेर चाहिँ उद्योग मन्त्रालयलाई चाहिँ दिएको पैसा 3 लाख रुपियाँ खर्च भयो, अरू सबै फिर्ता भयो। सिँचाइमा पनि केही थोरै फिर्ता भयो, वनमा पनि केही थोरै फिर्ता भयो। अब हाम्रा पनि के त कतिपय चाहिँ जुन एग्रिमार्ट स्थापना प्रत्येक प्रदेशमा चाहिँ एग्रिमार्ट स्थापना गर्ने भनेर चाहिँ त्यो थियो, तर चाहिँ एग्रिमार्ट अब हाम्रो चाहिँ अलिकति चाहिँ यहाँलाई थाहा छैन, राजनीतिक चाहिँ यो चाहिँ राज्य पुनर्संरचना हुँदै गर्दाखेरि राज्यका सिमानाहरू अनि त्यसपछि चाहिँ मुख्य सहर कुनलाई मान्ने, केन्द्र चाहिँ कुन हो भन्ने कुराहरू विवादमा रहेको बेला हामीले चाहिँ त्यो कार्यक्रम लाँदाखेरि त्यसले चाहिँ कतिसम्म चाहिँ राम्रो चाहिँ सन्देश जान्छ, अलिकति सोच्नुपर्छ कि भन्ने कुरा पनि आयो हुनाले त्यस्ता कुराहरू चाहिँ रोकिएका हुन्, नत्र भनेदेखि अधिकांश कामहरू चाहिँ भएकै थिए। र चाहिँ यदि चाहिँ सुरुदेखि नै आर्थिक वर्षको सुरुबाट यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने अवस्था भएको भएर हामीलाई चाहिँ जुन कानुनी चाहिँ एउटा वातावरण हो, त्यो कानुनी वातावरण चाहिँ सुरुबाटै हामीले कार्यविधि लगायतका कुराहरू चाहिँ पाउन सकेको भए, निर्देशिकाहरू पाउन सकेको भएदेखि गत वर्ष नै पहिलो वर्ष भए पनि परियोजनाले धेरै नै चाहिँ प्रगति हासिल गर्न सक्थ्यो भन्ने चाहिँ लाग्छ।
अहिले के छ अब ती कार्यविधिहरू अहिले बनिसकेको अवस्था हो डाक्टर साहब?
अहिले धेरै चाहिँ कार्यविधिहरू बनिसकेका छन्। अब काम गर्दै जाँदाखेरि चाहिँ त्यहाँ कहाँ कमी कमजोरीहरू छ भन्ने कुरो पनि थाहा हुन्छ। अब ती कार्यविधिहरूलाई फेरि अहिले चाहिँ गत वर्ष जुन बाधा अडचन चाहिँ देखियो अथवा चाहिँ बाधा अडचन चाहिँ फेला पर्यो अर्थात् चाहिँ हामीले कार्यान्वयनमा चाहिँ अलिकति कतै चाहिँ केही समस्याहरू चाहिँ महसुस भयो, त्यसलाई चाहिँ अहिले हामी परिमार्जन गर्दै, परिमार्जन गर्नलाई ठुलो छैन, बनाउन ठुलो हो, त्यसलाई चाहिँ त्यसको स्वीकृति लिन ठुलो थियो। अब अहिले सानातिना चाहिँ हामीलाई चाहिँ परेका अडचनहरू हटाउँदै त्यसलाई चाहिँ हामीले अगाडि चाहिँ राखिसकेका छौँ।
यो परियोजना चाहिँ सञ्चालन गरिरहँदा चाहिँ यहाँको दृष्टिबाट चाहिँ देखिएको चाहिँ त्यस्तो मुख्य समस्या के लाग्छ यहाँलाई? अलिक बढी चुनौती?
मुख्य समस्या चाहिँ के आयो भन्दाखेरि अहिले एकदमै ठुलो समस्या भने चाहिँ अहिले हाम्रो सङ्घीय संरचनामा जाँदै गर्दाखेरि, राज्य पुनर्संरचना हुँदै गर्दाखेरि हाम्रो चाहिँ जुन स्थानीय तहमा हाम्रो चाहिँ पकेट र ब्लकको कार्यक्रमहरू गयो। ब्लक र पकेटको कार्यक्रम गत आर्थिक वर्ष जिल्ला कृषि विकास कार्यालयले सञ्चालन गर्यो। यस वर्ष अहिले चाहिँ गाउँपालिका नगरपालिकाले सञ्चालन गर्दैछन्। तर चाहिँ के भयो भन्दाखेरि गत वर्षको अनुभव चाहिँ जिल्ला कृषि विकास कार्यालयले हासिल गर्यो र अहिले चाहिँ निर्वाचित प्रतिनिधिहरू चाहिँ स्थानीय तहमा छन्, उनीहरू चाहिँ यो कृषिको विषयवस्तुसँग चाहिँ सम्बन्धित भए पनि त्यसरी त्यत्रो जानकारी र यसको चाहिँ अभ्यासकर्ता चाहिँ नभएको हुनाले हामीले चाहिँ जुन गत वर्ष हासिल गरेका थियौँ चाहिँ अर्थात् चाहिँ सञ्चालक समिति बनायौँ, कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यो अनुभव चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरूलाई नभएको र चाहिँ हाम्रो चाहिँ जुन स्थानीय तह हो त्यसमा चाहिँ कृषिको चाहिँ एउटा चाहिँ जुन एउटा शाखा चाहिँ रहनुपर्ने र चाहिँ त्यो खालको व्यवस्था हुनुपर्ने, त्यो व्यवस्था नभइसकेको। हामीले अहिले चाहिँ सहयोगका लागि एकजना कर्मचारी, एउटा चाहिँ प्राविधिक कर्मचारी मात्रै चाहिँ खटाएर पठाएको छौँ। एकजना प्राविधिक कर्मचारी चाहिँ एउटा गाउँपालिका एउटा नगरपालिकाको लागि पर्याप्त हुँदै होइन, उसँग त्यो खालको क्षमता चाहिँ विकास पनि भइसकेको छैन।
पर्याप्त होइन।
त्यो स्थानीय तहसँग स्थानीय तहको चाहिँ ढाँचा अनुसार कसरी काम गर्ने भन्ने कुरामा चाहिँ त्यो कर्मचारी अभ्यस्त पनि भएको छैन र चाहिँ त्यो कर्मचारीलाई ती पकेट र ब्लकहरू अर्थात् चाहिँ अरू कृषिका चाहिँ अरू कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा हाम्रो चाहिँ जनप्रतिनिधिहरू जो चाहिँ निर्वाचित भएर जानुभएको छ, प्रमुख अर्थात् चाहिँ मेयरज्यूहरू र उहाँको चाहिँ टिमहरूलाई हामीले अलिकति अभिमुखीकरण गराएर उहाँहरूलाई अलिकति जानकारी गराएर यसको मर्म र यसको चाहिँ कार्यशैली यो हो भनेर चाहिँ हामीले बुझाउन चाहिँ नपाएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रा चाहिँ जुन गाउँपालिका नगरपालिकामा अहिले स्थानीय तहमा चाहिँ जुन कार्यक्रमहरू गएका छन्, पकेट र ब्लकका कार्यक्रमहरू गएका छन्, जसलाई चाहिँ कम्तीमा 3 वर्षसम्म हामीले एकपछि अर्को गरेर चाहिँ निरन्तरता गर्दै त्यसलाई चाहिँ एउटा सक्षम र सबल बनाएर स्वस्फूर्त रूपमा चल्न सक्ने चाहिँ अवस्था बनाएर छोड्नुपर्ने थियो। त्यो काममा चाहिँ बाधा पुगेको छ। मुख्य चुनौती त्यहाँ देखिएको छ।
भनेपछि अहिले जुन सङ्घीय संरचनामा निर्वाचित निकायहरू अहिले निर्वाचित भएर आउनु भएको छ, त्यो ठाउँमा चाहिँ विशेष त कर्मचारी भनौँ अथवा कर्मचारी व्यवस्थापनको कुराहरू भनौँ, स्थानीय तहसम्म चाहिँ कर्मचारी जुन ढङ्गले व्यवस्थापन हुनुपर्थ्यो त्यो हुन सकेन।
हजुर,
यसले भोलि जटिलता ल्याउँछ। त्यसो भए
ल्याउँछ, यसले जटिलता ल्याउँछ। अब यो जटिलता हामीले देखिरहेछौँ। अब यसलाई, यो जटिलतालाई अब हामीले कसरी सहजीकरण गर्ने, यसलाई कसरी सरल सहज र चाहिँ अब चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई पनि यो कार्यक्रम हाम्रो हो, यो कार्यक्रमले चाहिँ यसरी चाहिँ एउटा चाहिँ आयात प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने, हाम्रो चाहिँ उत्पादन बढाउने, उत्पादकत्व बढाउने, आत्मनिर्भरतातर्फ उन्मुख हुने भन्ने चाहिँ जुन एउटा चाहिँ लक्ष्य हो, एउटा सोच हो, त्यो कुरालाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले अभिमुखीकरण गरेर जानकारी दिन चाहिँ नभ्याएको र कर्मचारी व्यवस्थापनको पक्षमा उहाँहरूलाई चाहिँ यो तरिका अपनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ जुन एउटा सहजीकरण गर्नुपर्ने हो त्यो सहजीकरण गर्न नभएको चाहिँ अवस्था छ।
जस्तो डाक्टर साहब तपाईँको पनि नेपालको कृषि क्षेत्रमा झन्डै झन्डै 25 वर्षभन्दा बढी, 25-27 वर्षभन्दा बढी एउटा अनुभव छ।
हजुर हजुर
अहिले पछिल्लो समय मुलुक सङ्घीयतामा गए, चुनावहरू भए, स्थानीय निकायहरू निर्वाचित भएर आएका छन्।
हजुर,
अहिले पछिल्लो हामीले सुनेका घटनाक्रमहरू कस्तो छ भने जिल्ला कृषि विकास कार्यालयमा केही किसानहरू आफ्ना काम लिएर अथवा केही सोध्न गयो भने चाहिँ त्यहाँ सूचना टाँसिन्छ अरे हो, यहाँ अब आउनु पर्दैन, यहाँ बजेट पनि छैन, कार्यक्रम पनि छैन, सबै अहिले तपाईँहरूको निर्वाचित निकायमा गएको छ भन्ने जस्ता अभिव्यक्तिहरू आएका छन्। यो कतै कतै सत्य हो?
कतै यो सत्य नै हो। अब एउटा कुरो के छ भन्दाखेरि अहिले चाहिँ कार्यालय प्रमुख एउटा चाहिँ कृषि विकास कार्यालयको प्रमुख र अनि एक दुईजना स्टाफ बाहेक अहिले चाहिँ जिल्ला कृषि विकास कार्यालयमा छैनन्। जिल्ला कृषि विकास कार्यालयको चाहिँ मौजुदा कर्मचारीलाई नै हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाहरूमा चाहिँ खटाइएको अवस्था हो र बजेट पनि अहिले चाहिँ जिल्ला कृषि विकास कार्यालयलाई चाहिँ जाने गरेको बजेट नै हाम्रा गाउँपालिका नगरपालिकाहरूमा चाहिँ त्यहाँको चाहिँ पकेट क्षेत्रको स्थिति, त्यहाँको चाहिँ के अरे कृषियोग्य भूमिको चाहिँ भार इत्यादिलाई हेरेर चाहिँ विभक्त गरिएको छ। त्यसले गर्दाखेरि हिजोसम्म कृषकहरू चाहिँ जिल्ला कृषि विकास कार्यालयमा आउने गरेका थिए र चाहिँ त्यहाँबाट चाहिँ सेवा सुविधा प्राप्त गर्ने गरेका थिए भनेदेखि अब त्यही सोचेर अर्थात् त्यही सोचले नै कृषकहरू आउने गरेको चाहिँ नितान्त सही हो। र चाहिँ एउटा कुरो चाहिँ निश्चय नै चाहिँ के गर्नुपर्छ जिल्ला कृषि विकास कार्यालयले भन्दाखेरि एउटा डेस्क नै खडा गरेर तपाईँ चाहिँ यो तपाईँको गाउँपालिका नगरपालिका तपाईँको यो हो, तपाईँको लागि चाहिँ तपाईँको त्यहाँ कार्यक्रम सञ्चालन गर्न यति बजेट चाहिँ त्यहाँ विनियोजन भएर गएको छ, त्यहाँको चाहिँ निर्वाचित प्रतिनिधि र चाहिँ कृषि हेर्ने चाहिँ त्यहाँको शाखामा गएर तपाईँले सम्पर्क राख्नुहोस् र चाहिँ यो यो कुराहरू यो यो सुविधाहरू चाहिँ तपाईँले त्यहाँबाट पाउने चाहिँ प्रावधान चाहिँ त्यहाँबाट चाहिँ गरिएको छ र त्यो कुरो चाहिँ अब हामीले पनि चाहिँ त्यहाँ सूचना गरेका छौँ र चाहिँ त्यो सूचना तपाईँले त्यहाँबाट पनि पाउनुहुन्छ। अहिले यहाँ आउनुभयो ठिकै छ। यो चाहिँ हजुर
जस्तो एउटा कुरा सत्य के हो भने अहिले निर्वाचित भएर आएका जनप्रतिनिधिहरू चाहिँ एउटा राजनीतिकबाट निर्वाचित भएर आउनुभएका छन्।
हजुर
कृषि विशुद्ध रूपमा एउटा प्राविधिक कुरा पनि हो, प्राविधिक पक्ष हो पनि हो, सबै कुरा उहाँहरूले बुझ्नुहुन्छ भन्ने पनि छैन, कतिपय कुरा बुझ्नु पनि हुन्छ होला होइन।
प्राविधिक पक्ष हो। हजुर छैन। हजुर
तर अहिले जसरी कृषकहरू सम्पर्क कार्यालय अथवा जिल्ला कृषि विकास कार्यालयमा आउँदा यहाँले भने जस्तै अलिकति समन्वय राम्रोसँग गरिदिने हो, किसानलाई अलिकति राम्रोसँग बुझाइदिने हो भने त्यसले एउटा म्यासेज राम्रो दिन्छ, होइन भने सूचना टाँस गरिदिएर कर्मचारीहरू चाहिँ के आफ्नो जिम्मेवारीबाट चाहिँ यसरी पन्छिन मिल्छ?
हजुर जरुरी छ। पन्छिन मिल्दैन मिल्दैन मिल्दैन। सूचना टाँस गर्ने पनि होइन। सूचना टाँस गर्ने इन the sense एउटा कुरा के भन्दाखेरि कुनै पनि समय आउँदाखेरि कृषकले हेर्न पाउने अर्थात् देख्न पाउने सुसूचित हुन पाउने कुरा चाहिँ टाँसिनु चाहिँ एक ठाउँमा चाहिँ ठिकै छ, तर त्यतिले मात्रै पुगेन, त्यो मात्रै होइन र चाहिँ त्यसबाट चाहिँ टार्न पाइँदैन, हुँदैन।
अझ हामीले अभिव्यक्तिहरू कतिसम्म पनि पाएका छौँ भने त्यहाँ जाने किसानलाई के भनिन्छ भने अब यो हाम्रो काम होइन, हाम्रो टेन्सन सकिसक्यो, अब त निर्वाचित भएर आइसकेछन्, बजेट उतै छन्, कार्यक्रम उतै छ, तपाईँहरू उतै जानुहोस् भन्ने किसिमका अभिव्यक्तिहरूले हामी निर्वाचित निकाय र कर्मचारी बीच एउटा समन्वय नहुने हो भने निकास कसरी पाउने?
निकास होइन, यसलाई समन्वय हुन जरुरी छ। यसरी निकास मिल्दै मिल्दैन। त्यो हुनाले अहिले हाम्रो चाहिँ काम गर्ने तौर तरिका मात्रै फरक पऱ्यो, जिम्मेवारी उही नै हो, भार उही नै हो। हाम्रो चाहिँ प्राविधिक चाहिँ जुन एउटा चाहिँ जिम्मेवारी छ, हाम्रो प्राविधिक एउटा चाहिँ जवाफदेहिता छ, त्यो चाहिँ त्यसबाट पन्छिन मिल्दैन। त्यो चाहिँ नितान्त रूपमा चाहिँ हामीले दिनैपर्छ। प्राविधिकको हाम्रो चाहिँ जिम्मेवारी हो, हाम्रो पेसाको जिम्मेवारी हो त्यो कुरा। त्यो हामीले चाहिँ म जागिरमा नभए पनि म चाहिँ कृषि पढाइ कृषिको विद्यार्थीको नाताले मैले चाहिँ कृषकलाई चाहिँ चित्त बुझाउनु, कृषकलाई चाहिँ जवाफ दिनु, कृषकको चाहिँ के अरे गुनासोलाई चाहिँ सम्बोधन गर्नु मेरो चाहिँ नितान्त चाहिँ जिम्मेवारी हो। सबै हामी कृषि प्राविधिकले त्यही तरिकाले नै लिनुपर्छ। आज चाहिँ हामी जिल्ला कृषि विकास कार्यालयमा थियौँ, भोलि चाहिँ हामी चाहिँ सङ्घीय संरचना अन्तर्गतका चाहिँ अर्थात् चाहिँ हाम्रो चाहिँ प्रान्तमा होला या चाहिँ हाम्रो चाहिँ गाउँपालिका नगरपालिकामा होला या चाहिँ हाम्रो सङ्घीय चाहिँ केन्द्रमा होला, कुनै न कुनै रूपमा हामी चाहिँ कृषिकै सेवा प्रदान गर्नुपर्ने हो। र हाम्रो चाहिँ टार्गेट भने चाहिँ किसान नै हुन्। किसानकै समुन्नतिको लागि चाहिँ हामीले काम गर्ने हो। किसानको समुन्नति हुन सक्यो, किसान समृद्ध हुन सक्यो भनेदेखि देश समृद्ध हुन सक्छ।
जस्तो अहिले चाहिँ यो सङ्घीयताको मोडलमा काम गर्नको लागि जुन उपलब्ध कर्मचारी जनशक्ति छ यो अपर्याप्त हो, अहिले थप्नुपर्छ।
हजुर, अपर्याप्त चाहिँ हो, थप्नुपर्छ। अब किन भन्दाखेरि प्रत्येक गाउँपालिका नगरपालिकामा कृषिको एउटा छुट्टै शाखा हुनुपर्छ। त्यहाँबाट चाहिँ गाउँपालिकाभरि अर्थात् नगरपालिकाभरि चाहिँ त्यसको कभरेज पुग्नुपर्छ र चाहिँ कार्यक्रमको मर्म अनुसार जस्तो अब हामी कहाँ त चाहिँ विभिन्न खालको हावापानी छ, एउटै गाउँपालिकामा एउटै नगरपालिकामा पनि फरक फरक चाहिँ एउटा चाहिँ वातावरण चाहिँ के अरे एग्रो इकोलोजी हुनसक्छ, माइक्रो क्लाइमेट हुनसक्छ। अब त्यसलाई सम्बोधन गर्ने गरेर त्यहाँ हुने खालको चाहिँ बाली लगाउनु पर्ने भएको हुनाले त्यहाँ कृषिको चाहिँ प्राविधिक चाहिँ हुन जरुरी छ र चाहिँ त्यो किसानलाई त्यसमा चाहिँ सहजीकरण गर्न जरुरी छ, सहयोग गर्न जरुरी छ। र चाहिँ स्थानीय तहमा हुने खालका चाहिँ सबै कार्यक्रमहरू अहिले नै कृषि विकास मन्त्रालयले स्थानीय तहमा चाहिँ पठाइसकेको छ। यति मात्र पठाउनु चाहिँ पठायो, तर चाहिँ पुग्दो कर्मचारी दिएर पठाएको छैन। यसलाई चाहिँ अब चाहिँ मन्त्रालयले नि चाहिँ त्यो तरिकाले चाहिँ हेरिरहेछ। र चाहिँ अब सङ्घीय अर्थात् चाहिँ हाम्रो प्रान्तीय चाहिँ चुनाव पनि हुँदैछ, केन्द्रीय चुनाव पनि हुँदैछ। अब त्यो चुनावले चाहिँ एउटा चाहिँ हाम्रो सङ्घीय खाका चाहिँ हाम्रो स्पष्ट भइसकेपछि अनि कहाँ के संरचना बस्ने भनेर चाहिँ त्यसको पनि चाहिँ निश्चित हुन्छ र चाहिँ यसलाई कर्मचारीलाई एकदम छिटोभन्दा छिटो सम्बोधन गरेर त्यो ठाउँको लागि चाहिँ पठाउन जरुरी छ।
जस्तो अहिले पनि के छ भने कर्मचारी नभएको होइन, उपलब्ध जति छन् त्यति कर्मचारीलाई पनि कृषि विकास मन्त्रालयले सही ढङ्गले चाहिँ स्थानीय तहमा चाहिँ परिचालन गर्न नसकेको अवस्था, अथवा जहाँ परिचालन गरिएको छ त्यो पनि एकदमै सुविधा सम्पन्न सुगम क्षेत्रमा मात्र कर्मचारी पुगेका छन् र जसलाई जाऊ भनेका छ दुर्गम क्षेत्रमा त्यहाँ कर्मचारी जान नमान्ने पनि एउटा प्रवृत्ति देखिएको छ।
कतै जान नमानेको पनि छन्, कतैतिर चाहिँ फेरि अब यो चाहिँ कुरा प्रष्ट नहुँदाखेरि निर्वाचित हाम्रो चाहिँ के अरे मेयर साहब, उपमेयर साहब अर्थात् चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको प्रमुख उपप्रमुखज्यूहरूले अहिले तपाईँहरूलाई चाहिँ पठाउनु त पठाउनु भयो, तपाईँहरूलाई राख्ने र चाहिँ यहाँ उ गर्ने व्यवस्थापन गर्ने अहिले ठाउँ छैन, तपाईँहरू उतै गएर हाजिर गर्नुहोस्, आवश्यकता पर्दाखेरि हामी खबर गरौँला भन्ने कतैबाट चाहिँ आइरहेछ भने कतैबाट चाहिँ तपाईँहरू चाहिँ सरकारी चाहिँ अब केन्द्रीय चाहिँ कर्मचारी हुनुहुन्छ, हामीलाई आवश्यकता परेका कर्मचारी हामी स्थानीय निकायमै हामी भर्ना गर्छौँ र छुट्टै चाहिँ हामीले चाहिँ आफ्नो ढाँचाले काम गर्छौँ भनेका अवस्था पनि छन्। ती अपवाद हुन्। तर चाहिँ हामीले चाहिँ कृषि विकास मन्त्रालयको तर्फबाट चाहिँ कर्मचारी व्यवस्थापन गर्नैपर्छ, आवश्यक कर्मचारीको चाहिँ व्यवस्था हुनुपर्छ। अहिले चाहिँ के भन्दाखेरि कहाँ गएर बस्ने, कहाँ गएर चाहिँ उयो गर्ने, अब चाहिँ त्यसको चाहिँ सबै चाहिँ व्यवस्थापन नभएको, गएर बस्ने ठाउँ पनि पाइएन, कुर्सी पाइएन भन्ने खालका चाहिँ कुरादेखि लिएर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ केन्द्रबाट सम्बोधन पनि नभएको र गाउँपालिका नगरपालिकाले पनि त्यसको चाहिँ यथोचित व्यवस्था पनि मिलाउन नसकेको, किनभने भर्खरै उहाँहरूको सेटअप पनि मिल्दैछ।
जस्तो डाक्टर साहब, यो कुरो आज मैले संवाद किन चलाउँदैछु भने यो नयाँ संरचनामा हामी अहिले जुन ढङ्गले काम गर्न खोजिरहेको छौँ संहिताको मोडलमा, यो एउटा सबैको लागि पहिलो नयाँ प्र्याक्टिस पनि हो।
हजुर हजुर, प्र्याक्टिसै हो, नयाँ प्र्याक्टिस हो,
यो कसले के गर्ने भन्ने पनि अलिकति प्रष्ट रूपमा बाँडफाँड भइसकेको छैन। सीमाङ्कनका विवादका कुराहरू पनि छन्, राजनीतिक रूपमा पनि धेरै यसमा विवादहरू बाँकी नै रहेको अवस्थामा चाहिँ कता कता चाहिँ मैले अलिकति कर्मचारीको ठुलै उच्च ओहदाबाट सुने अनुसार चाहिँ यो संहिताको मोडलमा काम गर्दा चाहिँ अलिकति कर्मचारी पक्षबाट चाहिँ जति सपोर्ट सहयोग हुनुपर्ने थियो त्यो नभएको अथवा असन्तुष्टिहरू अलिकति बढी देखिएको, यो तिक्तताले चाहिँ हामी यो नयाँ मोडल संहिताको मोडललाई सफल गर्न सक्छौँ?
छन्, बाँकी नै छ। हजुर, अब त्यसरी चाहिँ सहयोग
कर्मचारी नपुग्नु, तलब सेवा सुविधा नबढ्नु, अथवा गाउँ तहमा जहाँ कर्मचारी पुग्नु पर्ने कर्मचारी नपुग्नु, अथवा खटा कर्मचारी त्यहाँ नजानु, सुविधा सम्पन्न ठाउँमा मात्र कर्मचारीहरू जानु, यो त समस्या हो नि।
यो ढाँचामा मात्रै फरक हो। कर्मचारी हिजो पनि गाउँमै बसेका हुन्, सेवा केन्द्र उपकेन्द्रमा बसेकै हुन्, सम्पर्क केन्द्रमा बसेकै हुन्, खटाइएकै हो। हामी नै चाहिँ जिल्ला कृषि विकास कार्यालयको प्रमुख भएर चाहिँ विभिन्न चाहिँ 6-7 वटा चाहिँ सेवा केन्द्र, त्यसपछि सम्पर्क केन्द्र गर्दाखेरि 10-12 वटा चाहिँ ठाउँमा चाहिँ हामीले कर्मचारीको व्यवस्थापन गरेकै हो। सेवा सुविधा चाहिँ त्यहाँबाट चाहिँ पुर्याइएको थियो। अहिले चाहिँ मात्र के भने हाम्रो चाहिँ के अरे राज्य सञ्चालनको चाहिँ एउटा ढाँचामा फरक आउँदै गरेको, राज्य पुनर्संरचना हुँदै गरेको चाहिँ अवस्थामा अलिकति अन्यलता चाहिँ आएको हो र चाहिँ यो अलिकति धमिलो पानी भएपछि धमिलो पानीमा माछा मार्ने चलन हामी कहाँ मात्रै होइन, अन्यत्र पनि हुन्छ र चाहिँ त्यो पनि अलिकति चाहिँ हाबी भएकै हो। तर यो चाहिँ एक क्षणिक हो, यो चाहिँ व्यवस्थापन हुन्छ, व्यवस्थापन गर्न सकिन्छ र चाहिँ खास गरेर चाहिँ कर्मचारीका कारणले सङ्घीय चाहिँ स्वरूप जुन चाहिँ हामीले राज्यले नै चाहिँ अङ्गीकार गरेर जान खोजेको चाहिँ कार्यक्रम छ, त्यसमा हामीले बाधा पुर्याउने अर्थात् चाहिँ सहयोग नगर्ने, असहयोगको वातावरण चाहिँ सिर्जना गर्ने हुँदैन। र चाहिँ मलाई लाग्छ कर्मचारीहरू चाहिँ एक दुई बाहेक कुनै कुनै फाटोफुट्टो त्यस्तो होला, नत्र भने कर्मचारी त्यो असहयोगी चाहिँ छैनन्। हामीले चाहिँ खास गरेर चाहिँ यो तरिकाले जाने, यो काम गर्नुपर्छ, तपाईँको ठाउँ यो हो, तपाईँलाई यो चाहिँ सेवा सुविधा चाहिँ यो तोकिएको चाहिँ अनुसार हो, अर्थात् चाहिँ तपाईँको चाहिँ यो फेरबदल हुन्छ भन्ने कुरा हामीले पनि स्पष्ट रूपमा दिन सकेका छैनौँ। हाम्रो चाहिँ आफ्नै चाहिँ यो जुन प्रशासनिक एउटा कर्मचारी सञ्चालनको चाहिँ कार्यविधि हो त्यो तयार भइसकेको छैन। भर्खर चाहिँ कसरी चाहिँ समायोजन गर्ने भन्ने कुरा चाहिँ भर्खर विधेयकको रूपमा चाहिँ भर्खर प्रस्तुत भइरहेछ। त्यो हुनाले यो अन्यलता भएको हो।
जस्तो अब अहिले समस्याहरू कस्तो आउन थालिसकेछ भने प्राविधिक विज्ञ कर्मचारीहरू चाहिँ त्यो तहमा नहुँदा चाहिँ अहिले कृषि विकास मन्त्रालयले विनियोजन गरेको जुन बजेटहरू छ स्थानीय तहमा चाहिँ त्यो बजेटहरू शीर्षकभन्दा अन्यन्त्र शीर्षकमा चाहिँ खर्च भइरहेछ। जस्तो बाटो बनाउने सडक अथवा डोजर अथवा अन्यन्त्र अरू अरू चिजहरूमा कृषिका बजेटहरू चाहिँ दुरुपयोग भइरहेको अवस्था छ। यो समस्या सुरु भइसकेको छ अहिले।
सुनिएको छ, सुनिएको छ, त्यो चाहिँ सुनिएको छ। तर यस्तो छ, अब यो कतै कतै त्यो पनि भएको छ, कतै कतै के छ भन्दाखेरि हाम्रा चाहिँ साथीहरू गएर राम्रोसँग समन्वय गरेर त्यो बजेटलाई कसरी चाहिँ के केमा राख्न पाइन्छ। हामी चाहिँ यता कार्यक्रममा चाहिँ फिल्डमा जाँदाखेरि टिएडिए राख्न मिल्छ मिल्दैन भनेर हामीसँग सोधी सोधी चाहिँ त्यसको चाहिँ व्यवस्था गरेको र चाहिँ त्यसरी कार्यक्रम चाहिँ बनाएर चाहिँ स्वीकृत गरेर कार्यक्रम सञ्चालनमा आएको चाहिँ अवस्था पनि छ। हाम्रो कृषि विकास मन्त्रालयले छुट्याएर पठाएको भन्दा चाहिँ बढी पैसा चाहिँ विनियोजन गरेर हाम्रो चाहिँ 80 लाख विनियोजन गरेका ठाउँमा अरू चाहिँ थप चाहिँ 40 लाख चाहिँ 1 करोड चाहिँ 20 लाख चाहिँ कुल बजेट बनाएर चाहिँ सञ्चालन गरेका गाउँपालिका नगरपालिका पनि चाहिँ हामी सुन्नमा आएको छ। त्यो हुनाले अलिकति यो के अन्यलताले गर्दाखेरि अलिकति छिटफुट चाहिँ अलिकति चाहिँ विषम चाहिँ परिस्थिति चाहिँ आएको हो। तर चाहिँ काम गर्ने जहाँ जहाँ अलिकति चाहिँ प्रतिबद्ध कर्मचारी छन् राम्रोसँग सम्बोधन पनि भएको छ र चाहिँ नवनिर्वाचित जुन चाहिँ अब एउटा चाहिँ राजनीतिक ब्याकग्राउन्डबाट आएका चाहिँ के अरे प्रमुख उपप्रमुख अर्थात् मेयर उपमेयरहरूलाई चाहिँ राम्रोसँग सहयोग गरेर चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिएको अवस्था पनि छ। यो चाहिँ व्यक्तिमा पनि अलिकति केही भर पर्ने कुरा पनि हो।
हो।
त्यो हुनाले त्यस्तो निराशाजनक एकदमै आत्तिनुपर्ने कुरा छैन। कतै कतै चाहिँ अब अलिकति हाम्रो चाहिँ मुख्य चाहिँ एजेन्डा भने बाटो हो, अर्थात् चाहिँ हामीले चाहिँ डोजर किन्नु पर्यो भनेर चाहिँ त्यसरी खर्च नभएको पनि होइन, त्यो पनि सुन्नमा आएकै हो। सही कुरा चाहिँ यहाँले सुन्नुभयो, उजागर गर्नुभयो।
हस् त डाक्टर साहब, हामी आशा गरौँ मुलुक सङ्घीय संरचनामा गएका छन्, सिंहदरबारका केन्द्रीकृत अधिकारहरू गाउँ तहमा पुगेका छन् र जनताले आफ्ना निर्वाचित निकायहरू त्यहाँ आफ्नो जनमत दिएर निर्वाचित गरेको अवस्था छ। अलिकति आज हामीले जुन संवाद गरौँ कर्मचारी र निर्वाचित निकायबीच चाहिँ अलिकति जुन कोअर्डिनेसन हुनुपर्ने हो त्यो नदेखेको नियत चाहिँ गलत होइन।
हजुर
अब यो नयाँ प्र्याक्टिस पनि हो होइन, यसले गर्दा अलिकति यसमा समय लाग्छ।
हजुर, नयाँ प्र्याक्टिस पनि हो।
अब अलिकति काम कर्तव्य अधिकार के कस्ता भन्ने बाँडफाँडहरू पनि अलिकति त्यो पदीय दायित्वहरू पनि त्यो ढङ्गले विभाजित नभएको कारणले गर्दा अथवा त्यो नपुगेको कारणले गर्दा चाहिँ समस्याहरू छिटपुट देखेका छन्।
हजुर,
तर हाम्रो चाहना के हो भने संहिताको मोडलमा गइरहँदा चाहिँ अब हामी चाहिँ यो मोडलमा काम गरिरहँदा चाहिँ सिंहदरबारका अधिकारहरू गाउँमा पुगिरहँदा चाहिँ अब चाहिँ किसानको दिन राम्रो दिन आयो। अब किसानले आफ्ना निर्वाचित निकाय मार्फत चाहिँ आफ्ना कृषिका स्थानीय तहमा गर्नुपर्ने कामहरू चाहिँ त्यसमा सहयोग हुनेछ, सफल हुनेछ भन्ने एउटा आशा गरिएको ठाउँमा चाहिँ कर्मचारीको तर्फबाट पनि यो कोअर्डिनेसन, यो समन्वय चाहिँ अझ प्रभावकारी होस्। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हुनेछ। हस्, धन्यवाद। मलाई यहाँ बोलाएर चाहिँ यो मेरो विचार व्यक्त गर्ने चाहिँ अवसर दिनुभयो, यसको लागि चाहिँ कृषि टेलिभिजनलाई म हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। दर्शकबिन, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।